पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा ख्रिस्टीय न्यानो अभिवादन जय मसीह भन्न चाहन्छौँ। आजको कार्यक्रममा म हजुरहरूलाई हार्दिक स्वागत गर्दछु।
आजको वचन शीर्षक रहेको छ परमप्रभुको निम्ति पवित्र, परमप्रभुको निम्ति पवित्र। प्रस्थान 39 अध्यायको 22 पददेखि 31 पदसम्म आधारित रहेको छ। परमप्रभुको निम्ति पवित्र। पुजारीले लगाउने अलाखा, पाटुका, फेटा आदि बनाए। कुनै मन्त्री वा हकिमको सेवामा खटिएका सेवकहरूले विशेष प्रकारको युनिफर्म लगाउनुपर्छ। सारा संसारका मालिक, राजाहरूका राजा अनि परमप्रभुहरूका प्रभु परमेश्वरको सेवामा खटिने पुजारीहरूले झन कस्तो लुगा लगाउनु पर्ला। आफ्नो सेवामा खटिने पुजारीको निम्ति परमेश्वरले ड्रेस कोड, लुगाको नियम नै दिनुभएको थियो। प्रस्थान 28:31-43 पद। त्यही ड्रेस कोड अनुसार मोशाको निर्देशनमा हरुन र उनका छोराहरूले परमप्रभुको सेवा गर्न जाँदा लगाउनु पर्ने कपडाहरू तयार गरियो। परमेश्वरको सेवा गर्ने पुजारी पवित्र अर्थात् विशेष कामको निम्ति अलग गरिएको हुनाले हरुनले लगाउने फेटामा सजाउनको निम्ति र घोषणा गर्नको निम्ति परमप्रभुको निम्ति पवित्र भन्ने लेखिएको श्रीपेच तयार गरियो। पत्रुसले भनेअनुसार आज हामी प्रत्येक विश्वासी परमेश्वरको सेवा गर्न पुजारी हौँ। पत्रुस भन्छन्, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निम्ति निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। 1 पत्रुस 2:9। त्यसो भए हामीले परमेश्वरको सेवा गर्नलाई कसरी तयार गर्नु पर्ला वा आफैलाई सजाउनु पर्ला? अवश्य पनि हाम्रो सजावट भौतिक लाता कपडाले भन्दा पनि परमेश्वरले दिनुभएका आत्मिक वरदानहरू र आत्माका फलहरूले सजाउनुपर्छ। त्यसको निम्ति पहिले येशूको रगतमा आफ्नो पाप धुनुपर्छ, तब मात्र हामी परमेश्वरको सेवा गर्ने योग्यका हुनेछौँ। प्रार्थना। प्रभु येशू, तपाईँको रगतले धोएर मलाई शुद्ध पार्नुभएको निम्ति धन्यवाद। अब म तपाईँको सेवा गर्न सकूँ। आमेन। आजको दिन परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।